प्यारा प्यारा श्रद्धालु भक्त प्रेमी र विश्वबाट पाल्नुभएका हाम्रो प्यारा चेलाबुढाहरू र यो माङसेबुङलाई पहिला मान्द्रे डाँडा भनिन्थ्यो। माङले नाम लगाएको हुनाले, माङले रोजेको हुनाले यसलाई माङसेबुङ भनेर हाम्रो नामकरण भयो। मात्र नभएर अहिले माङसेबुङ गाउँपालिका पनि भयो। हाम्रो माङसेबुङको क्षेत्र भनेको ऊ पर पूर्वोत्तरसम्म, ऊ गजरमुखी धामसम्म माङसेबुङ पुगेको छ। पश्चिम उत्तरमा पाँच थरको सिमानासम्म ठोकिएको छ र हाम्रो माङसेबुङ क्षेत्र पनि ठुलो भएको छ अहिले। त्यसले गर्दाखेरि तपाईँहरू सारा भक्तजनहरू विश्वभरिका सहभागी हुनुभएको छ र मलाई खुसी लागेको छ। आज हामी बसेर दुःख सुख कुराहरू गर्ने मेरो पनि ठुलो इच्छा थियो, तर काम गर्दा गर्दै अलिकति रात पर्यो। रात परेको हुनाले चिसोलाई पनि न्यानो सम्झेर तपाईँहरू बसिदिनु र दिउँसो लागेको घामले सेकेको जस्तो सोचेर बसिदिनु, यही कुरा म तपाईँहरूसँग पहिला नम्बरमा हार्दिक अनुरोध गर्न म चाहन्छु। यसमा सम्मानीय मन्त्री र राज्य मन्त्रीहरू, राज्यपालका हाम्रो प्रमुख अतिथिहरू आउनुभएको थियो। मसँग धेरै पार्टीहरू मसँग सम्बन्ध छ र मसँग धेरै पार्टीहरूसँग मेरो सम्पर्क पनि छ र म भएका ठाउँमा सबै पार्टीहरू आशीर्वाद माग्न यस थलोमा आउँछन् र आशीर्वाद पनि पाउँछन्। पाएर माथि गएपछि बिर्साउँछन् पनि। यस्तै हाम्रो संस्कार रहेको छ। र यहाँनिर मैले जानेको पार्टीहरू एमाले, नेपाली काङ्ग्रेस, एमाले दुई फुट भएर अहिले दुई खेमामा छन्। माधव नेपाल ग्रुप चाहिँ आएको छैनन्, त्यो पनि कहिले यहाँ आइपुग्छ। र महागुरुलाई माधव नेपालजीले, माधव नेपालको सरकारले राष्ट्रिय विभूति घोषणा गर्नुभएको हो र माया लाग्छ। र सबै पार्टीहरूको एउटा म चाहिँ कस्तो भयो भने साझा व्यक्तित्व, साझा सम्पत्ति भएको हुनाले सबै पार्टीहरू मसँग दुःख बिसाउनु यहाँ आउँछ। र मलाई यस्तो सम्झना लाग्यो, हिजो यसो सोच्दाखेरि, हिजोको हाम्रो रमझम यसो हेर्दाखेरि यो ठुलो हाम्रो धर्म त ठुलो चौतारी भएको रहेछ। हामी उकालोमा हिँड्दा हिँड्दा गल्छौँ, थकाइ लाग्छ, हामी चौतारीमा बिसाएर हावा खान्छौँ, सिसिला खेल्छौँ। त्यस्तै मलाई सम्झना आयो। र हामी सबै पार्टी, सबै जातिहरू तर्फ पनि मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद, उहाँहरूलाई शुभकामना पनि छ। र त्यसै भन्दै म किराँत धर्मलाई फैल्याउनको लागि, किराँत धर्मलाई विश्वको सामान्य पुर्याउनको लागि हामीले विभिन्न उक्तिहरू गरेका छौँ, विभिन्न खालको कामहरू गरेका छौँ। हामीले त्यति बेलाको व्यवस्था राजतन्त्रले हामीले खेदो नलाएको होइन, हामीले विभिन्न दुःखहरू भोगेर आएका छौँ। हामीले खाइ नपाई हामीले दुःख गरेका छौँ। यो धर्मलाई उजागर गर्ने ल्याउनुको लागि हरेक दिमाग खर्च भयो, बुद्धि खर्च भयो, पैसा खर्च भयो। हिँडेपछि डुलेपछि पैसा त चाहिन्छ। तर मेरो चाहिँ के थियो भन्दाखेरि त्यो चौखना हेर्नु चाहिँ खुब जान्दा थिएँ। सबैले मेरो पेट दुख्छ भन्छ, एक दुई पैसा दिन्छ, चौखना हेरिदिन्थेँ। त्यही भोरमा यो धर्म यति ठुलो सागरमा मैले पुऱ्याएको। र म यस थलोमा 45 सालमा म स्थापना भएँ। मैले धेरै ठाउँ खोजेँ, सिद्ध हुन सकिनँ। मैले यो डाँडाहरू सबै गनेको छु।
यो डाँडामाथि हामी नवमी डाँडा भन्छौँ, त्यहाँदेखि पल्लोपट्टि थोपेचम्मा डाँडा भन्छौँ, अनि यो माथिको लाक्तपा डाँडा भन्छौँ। सबै हामीले चार्यौँ माङ कहाँ स्थापना गर्ने र सानो एउटा कुटी बनाएर तपाईहरूलाई जम्मा गरेर आरती उपदेश दिने भनेर त्यो कुराहरू मैले सम्झेँ। र गर्दै भन्दै आउँदा यो थलोमा यहाँनिर यहाँ माथि बागेटारे भन्ने यहाँ बस्नुहुन्थ्यो, उहाँलाई जग्गा माग्यौँ, सानो कुटी बनाउने दिन्छु भन्यो। यो दुई आली कि कति आली दिए। अनि यतिले पनि नअटिने भयो, होइन हामीले निकै परलाई एउटा प्रखण्डै लिनुपर्छ भन्ने हाम्रो सल्लाह भयो। त्यति बेला त जग्गा त्यहाँ सस्तो थियो। अनि यहाँ हामी जमिन लिनु थाल्यौँ है। जमिन लिएपछि निकै जमिन यहाँनिर हामीले उपलब्ध गरेपछि तपाईँ हामी यहाँ जम्मा भएर सुख आनन्दसँग भक्ति गर्ने, दुःख सुख साट्ने, पाँच थरको चारखलको, काठमाडौँको पश्चिम महाकालीको, मेची महाकालीसम्म, मधेस तराई हिमालसम्मका हाम्रो दुःखहरूको कथा गर्ने, कथा व्यथा गर्ने एउटा हाम्रो सङ्गम स्थल बनियो। र यो मलाई समुद्र लाग्छ। यो हामीले हाम्रो काम अब साउन भदौ जस्तो, भेलबाडी जस्तो समुद्र बनेर बग्नु थालेको छ र विश्वले भर्खरै मात्रै चिन्नु थालेको छ। यहाँनिर हामी सनातन वैष्णव धर्मगुरुहरू पनि पाल्नु भएको थियो र इस्लामिक धर्मगुरुहरू पनि पाल्नु भएको थियो। मलाई अब चाहिँ विश्व शान्ति, मानव एकता पो हो कि भन्ने जस्तो झझल्को आयो र विशाल विभिन्न पार्टीका, नेपालमा पार्टी भनेको त छिछिमिरा जस्तो थुप्रै जन्मिया छ। फुट्यो, एउटा सानो पाउको गठन गर्यो, पार्टी खोल्यो, यस्तै चलानहरू नेपालमा छ र विभिन्न पार्टीकाहरू मसँग सम्पर्क गर्नु आइबस्नु भएको छ। यो पनि एउटा हाम्रो समुद्र हो, यो चौतारी हो। यो चौतारीमा दुःख सुख बिर्सिएर एकछिन आनन्द लिनुको नाम लागि, शान्तिलाई उपभोग गर्नुको लागि एकछिन आएर बस्छन्। यही नै मलाई गौरव लाग्छ। र म के भन्छु भने यहाँनिरको दुःख, यहाँनिर हाम्रो किराँत राई दाजुभाइहरू, लिम्बू दाजुभाइहरू बस्थे। योभन्दा पहिला मैले जानेको चाहिँ यहाँ झगडा गर्थे। मैले जानेको है, यहाँ कस्तो झगडा गर्थे भने यो खलाङ्गे डाँडामा लगभग पर्थ्यो, अनि लामिटार आएर लगभग पर्थ्यो, अनि यो घरती भन्थ्यौँ, अहिले मणिपुर भन्छ, त्यहाँ लगभग पर्थ्यो, त्यहाँदेखि माझमा गएर लगभग पर्थ्यो, अनि चुनिया लारुम्बा गएर टुङ्गिन्थ्यो। यो के हो भनेर धेरै मैले अध्ययन गरेँ र हाम्रो समाज साँच्चै नै खान्ते पिन्तेले नै चुर्लुप्पै बिग्रेको हो, यो द्विमत हुँदैन। र अहिले आएर म बसेपछि यहाँ निरक्षर धेरै थियो, स्कुल स्थापना गरियो। श्री 5 महाराज सरकारकोमा म यहाँ फेक गएर यहाँ स्कुल चाहिन्छ भनेर बिन्ती पत्र जाहेर गऱ्यौँ। स्कुल आयो। अहिले स्कुल त यहाँ अनागन्ती खोलेका छन्, सबै साक्षर भएका छन्, सबै शिक्षा पढ्ने भएका छन्, सबै बाटो भएका छन्। र यो ठाउँलाई उजागर गरेर उठाउनुको निमित्त हामीले धेरै प्रयास गऱ्यौँ। अनि हाम्रो भाषा साहित्य किराँत लिपिको लागि, किराँत लिपि प्रचारको लागि त्यो पनि हामीले सुरु गऱ्यौँ। किराँत लिपि प्रचार गर्दाखेरि हामीले वारन्ट भयो र मेरो टाउको रेड कर्नरमा राखेको थियो। त्यति बेला 3 लाख मूल्य थियो मेरो टाउको। त्यो लिपिले गर्दा मलाई पनि झन्डै शहीद बनाइ पठायो। तर माङको कृपाले तपाईँहरूको सामान्य बोल्नु, तपाईलाई सम्झाउनु हिजो दिएर लिएर आएको हुनाले त्यो टाउको मुली माग्नेहरू अहिले हारेर, अहिले छट्टा छुल्ला भएर अहिले समाप्त भएर गइसकेका छ। र लोकतन्त्र प्रजातन्त्र अब ल्याउने भनेर नेपालमा जनआन्दोलनहरू पनि भयो र हामी जनआन्दोलनप्रति समर्थन थियौँ। र हामीले अलिकति भाषा लिपि साहित्य पढाउनुमा अलिकति स्वतन्त्र आयो, नेपालको मूल कानुनमा लेखियो। त्यसले गर्दाखेरि हामीले यहाँनिर नरेन्द्र राईलाई अध्यक्ष मैले बनाएँ। बनाएपछि अनि मैले भने, नरेन्द्रज्यू यो काम चाहिँ गर्नुपर्छ, हुनु त यो त हो, तपाईँ हामी नजन्ने नै पहिला नै प्रचार भएर आएको चिजहरू हुन्, यो कुरा चाहिँ हामीले गर्नुपर्छ है भनेर उहाँले यस वार्डमा चाहिँ वार्ड नम्बर 5 मा नेपाल अधिराज्यभरमा पहिलो हाम्रो कामकाजी भाषाको रूपमा घोषणा हामीले गऱ्यौँ। त्यति बेला हामीले पत्रकारहरू भव्य बोलाएका थियौँ, सबै पत्रकारले सहभागी लिएको थियो। र त्यति बेला चाहिँ डिएसपी र जिल्लाको सिडिओलाई चाहिँ दबाब हामीलाई आयो यहाँ, ए हिजो पञ्चायत हो, म कसलाई दबाब दियो भने जवाब दिए मै हुन्छु भनेर त्यो दिन हाम्रो भाषा घोषणाको जुन खुसी थियो त्यो मैले दिनभरि छोडिनँ। र हामीले यी दुःखहरू सम्झिँदा साह्रै अप्ठ्यारो लाग्छ। अहिले महारूको समयमा, इमान सिंह चेम्जोङज्यूको समयमा, लार्स सेन्दाङको समयमा र श्रीजङ्गाको समयमा, पहिला श्रीजङ्गा र दोस्रो श्रीजङ्गा समयमा यो लिपि संरक्षणको निमित्त यो प्राचीन सनातन प्राचीन जनजातिहरूको पृथ्वी आकाश चन्द्रमा सूर्यसँगै सृष्टिसँगै आदिमदेखि यो लिपि आविष्कार जुन चाहिँ यो लिपि विकास भएर आएको, यो लिपि प्राप्त भएर आएको, यो कुरामा साह्रै गहिरो सोच्नुपर्नेछ। यहाँ एक दुईजना विद्वानले भन्छन् श्रीजङ्गा लिपि भनेर भन्छन्। श्रीजङ्गाले त्यो लिपिलाई संरक्षण गर्ने क्रममा श्रीजङ्गाजी श्रीजङ्गा हाङ चाहिँ शहीद भएको हो। खास गरेर त्यसरी अर्थ आउँछ। यो किराँत लिपि हो र किराँत लिपिमा यो सबै भाषा हाल्दा हुन्छ। यो कोठा हो, यो सबै भाषा अट्छ यसमा। म यो भन्छु तपाईँहरूलाई। र यसको संरक्षण गर्नेमा चाहिँ सबैभन्दा धेरै थेबोङ याक्थुङ शाहहरू लागे। थेबोङ याक्थुङ शाहले संरक्षण गरेर ल्याए र काठमाडौँदेखि पूर्व पूर्व पग्दै बग्दै आएर इतिहास, लिपि, किराँत भाषा, साहित्य, इतिहासहरू सबै यहाँ अडिए र सिक्किम गएर अडिए। त्यसकारणले हामीले यसलाई जगाउनु, सम्वर्धन गर्नु चाहिँ हामी लागिराखेका छौँ। र हामी गोली छातीमा ठोक भन्दा पनि हामी तयारी हुन्छौँ। कारण चाहियो। जस्तो अघि हामी एकजना वक्ताले भन्नुभयो, ठुल्ठुलो इतिहासको पेजमा के लेखिया छ भने, इतिहासको दस्तावेजहरूमा कस्तो भेटिन्छ भने कि जाति हराउनुलाई भाषा, साहित्य, संस्कृति हराइदिनुपर्छ, ऊ गोली हान्नु पर्दैन भन्छ। हाम्रो भाषा, साहित्य, संस्कृति त्यो तरिकाले हामी हराएका छौँ। र म के भन्छु मेरा दाजुभाइहरूले, म के भन्छु भने हाम्रो दाजुभाइहरू अझै पनि कुरा बुझेको छैन। उनीहरूलाई कुरा बुझ्नुलाई समय लागेको छ, तर पछि त बुझ्छ। उनीहरू यो भित्रकै मान्छे हो, विभिन्न के के भनेर कुदिराखेका छन्, हावैमा कुदेका छन्। हावैमा गएपछि हावैले फुक्छ, हावैमा हराउँछ। त्यसकारणले हामी एकबद्ध भएर हामी यो काम यतिसम्म ल्याएका छौँ। हामी साहित्यको पक्षमा पनि यतिकै हाम्रो धकल छ र हाम्रो संस्कृति नाचगानको पालामका पक्षमा, गीत सङ्गीतको पक्षमा पनि हाम्रो यतिकै धकल छ। र हरेक पक्षमा हामी तुतुकेन तुम्याहाङ या लागे सोहङको लागि पनि हामीले काम गरिराखेका छौँ। त्यसकारणले हामी यो धर्मले विश्व नै भोलि लिन्छ। विश्व शान्ति, मानव एकता। मान्छे कहाँ शान्ति हुन्छ त्यहाँ गएर अडिन्छ। मान्छे जहिले त्यसले क्रान्तिमा, जहिले त्यसले आगै आगोमा बाँच्न सक्दैन, शान्ति चाहिन्छ। हामी तपाईँ पनि हामी खरबौँपति ट्रिलियनपति हौँ, पैसा कमाउँ, तर त्यो पैसाले शान्ति दिँदैन। त्यो पैसा झन् बढ्दै जान्छ, डनले पो खाइदिन्छ कि गुन्डाले पो खाइदिन्छ कि दिन रात चिन्ता हुन्छ कि सरकारले पो लगिदिन्छ कि, यस्तो चिन्ताहरू यहाँ जन्मिन्छ। अन्तिममा गएर मान्छेलाई शान्ति चाहिन्छ, एकता चाहिन्छ, सद्भाव चाहिन्छ। सद्भाव एकता भनेको सबभन्दा ठुलो फिक्स नीति हो। त्यस कारणले म यो भन्छु। र म एउटा कुरो के भन्छु भने अब हामी आयौँ, ठुलो महामारीको बिचमा आयौँ। महामारीले विश्वलाई आक्रान्त बनायो, संसारले आक्रान्त बनायो, संसारलाई आपत्ति खेलायो र त्यसको स्वरूप फेरिँदैछ। अहिले फेरि पहिला लहर हामीले चाहिँ नै त्यही गरेर पार तार्यौँ, अब दोस्रो लहर आउँदैछ। त्यो 4 गुणा बढ्ता पावर छ। अब त्यसले कति सोर सरेर लाने हो, त्यो पनि हामीलाई डर छ। र यसप्रति पनि हामीले चिन्तन गर्नुपर्ने कुरा आयो। मैले यो तिनचुले भन्ने ठाउँमा यज्ञ लगाएँ, तपाईँहरूको सबैको लागि शक्ति मागेँ, यो थलोमा आएँ। यो 4 टोल 16 टोल छ, 16 टोल सबै सुतिराखेको थियो। यहाँ हाम्रो नरेन्द्र कुमार वार्ड अध्यक्षज्यू आउँछ, मुख यत्रो बनाएर अब के गर्नु। हाम्रो गाउँपालिका अध्यक्षज्यू आउनुभयो, यत्रो मुख बनायो, दबाईहरू त दिन्छ नि अलिअलि त, त्यो दबाईले भेट्दै भेट्दैन, समस्या त्यो भयो। अनि यहाँ हाम्रो रानी टानी साइलालाई बोलाएँ, हो तिमीले त आयुर्वेदको चाहिँ स्वीकृति ल्याएको छस्, त्यो ल्यायो ल्यायो यहाँ राख त, लु यहाँ दबाई बनाउँ भनेर हामी आश्रमबाट पनि एउटा दबाई अनुसन्धान गर्न थाल्यौँ। र मैले के सम्झेँ भने 24 घन्टामै झुरुक्कै उठाउने दबाई चाहिँ दिउँ, तर तागत चाहिँ हातमा त आउँदैन, यसले चाहिँ तागत सबैभन्दा खाइदिइहाल्छ पहिला। यो कोरोना भन्ने शब्द, कोरोनाको यो कीटाणु चाहिँ छ्याप्पै कन्ट्रोल गर्नेको दबाई बनाउँ भनेर सल्लाह भएपछि अब मेरो छोरी पनि दमकबाटै आयो है, त्यसले बनाएको दबाईले लाग्छ, ल दबाई बनाउने, उसको आमाले चाहिँ दबाई बटुल्ने, उसको छोरी पकाउने। अनि यहाँ हामीलाई सजिलो के हो भने क्वारेन्टाइन राखिदियो, हाम्रो वार्ड सरकारबाट क्वारेन्टाइनको व्यवस्था भयो। त्यहाँ चाहिँ कोरोना यो भित्र छ भन्ने पत्ता लागेपछि चाहिँ अनि नालीभूमा स्वयंसेवकहरू गठन गरेर ल तपाईँहरूले प्रत्येक घरमा गएर रुँगेर दबाई खुवाउनु, देख्ने गरी खुवाउनु है, फेरि खाँदैन भनेर देख्ने गरी खुवाउन लगाएपछि त्यो क्वारेन्टाइनकाहरू 30-40 जना थियो, सबै क्लियर निको भयो। र गाउँघरमा 24 घन्टामा सबै जराक उठाइयो र सबै काम गर्ने पो निको भएर काम पनि सघायो। र यस्तो तरिकाले यहाँनिर हामीले उठायौँ। अनि सरकारबाट पनि इन्जेक्सन फ्याक्सनहरू आयो, त्यो पनि लगाए। कतिपय निको भयो, कतिपय मरे त्यसले, त्यो पनि छ एउटा कुरा। अनि हुँदै आउँदाखेरि अहिले अलिकति पछाडि पारेको छ, अहिले शान्ति भएको छ। तर हामी अफ्रिकाको मुलुकमा दक्षिण देशमा फेरि सुरु भयो त्यो। अहिले त यो हवाईजहाज छ, त्यसले गर्दाखेरि त्यो एकै दिनमा काठमाडौँ, एकै दिनमा नेपाल पनि आइपुग्नु सक्छ, इन्डिया त आइपुग्यो नै। यसले गर्दाखेरि यससँग पनि हामी डराउनु पर्ने छ। र एउटा म तपाईँहरूलाई एउटा कुरो उपाय सिकाउँछु, तपाईँहरूले त्यो चाहिँ राम्रो ध्यान दिनु। तपाईँहरूले के गर्नुहोस् भने तपाईँहरू प्रत्येक डाँडा खोलामा गएर, खोलामा होइन डाँडा डाँडामा गएर यो पहिला तेस्रो लहरको महामारीलाई चाहिँ शान्ति होस् भनेर तपाईँहरू एक दुई मुठी होमादि लाउनुहोस्। यसले ठुलो हामीलाई रक्षा गर्छ। मैले बल गर्दा गर्दै पनि बल गर्दा गर्दै पनि मेरै आफ्नै मान्छे काम दिएर पनि लगिदिए। त्यसकारणले यो विश्व महामारी यसरी फेरि पनि नयाँ रूप लिएर आउँदैछ, नयाँ स्वरूप। कोरोनाको 4 गुणा बढ्ता पावर छ यसमा। त्यो कस्तो खालको पावर छ भने त्यो हाम्रो विज्ञानको जो यन्त्र छ, वैज्ञानिकहरूले बनाएको यन्त्रले पनि झन् भेट्दैन, देख्दैन क्या, त्यो आपत्ति छ। हिजो अस्ति देख्दैन भन्दै थियो। त्यसकारणले हामी प्रत्येक डाँडामा गएर पूजा लगाउँ, प्रत्येक डाँडामा गएर तपाईँहरू सेवा लगाउनुहोस्। विश्व शान्ति, मानव एकता, विश्व शान्ति भएपछि हामी विकास गर्ने, जे नेता बन्ने, मन्त्री बन्ने बाटो त छँदैछ हाम्रो। त्यसले गर्दाखेरि म यो तपाईँहरूसँग पनि म हार्दिक अनुरोध गर्न म चाहन्छु। र एउटा कुरा, तपाईँहरू खान्ते पिन्तेमा सुधार ल्याउनुहोस्। म यो पहिल्यैदेखि भन्दै राखेको छु। अहिलेको रोग, अहिलेको बिमारले जतापनि खायो पियो भने सिद्धिहाल्छ, खाइहाल्छ। म यो भन्छु तपाईँहरूलाई। र हामीले पनि आध्यात्मिक शक्तिबाट चाहिँ कस्तो खालको दबाई पत्ता लगाउनु पर्ने हो भन्ने कुरा हामी मिटिङ बस्नुपर्छ, हामीले निर्णय गर्नुपर्छ। त्यो दबाईले कति रोकथाम गर्नु सकिन्छ। कोरोना त हामीले रोकथाम त गऱ्यौँ है। मेरो यो म बसेको एरियाभित्र चाहिँ मेरो भनौँ साँपकाटले भेटेसम्म चाहिँ मैले कन्ट्रोल गरेँ। र हाम्रो यहाँ बेलडाँगीमा पनि धेरै लग्यो, 2 ट्र्याक्टरै लग्यो, त्यहाँ कन्ट्रोल भयो। यस्तो बिमारहरूबाट अब हामी मुक्ति हुनुलाई हामीले उपायहरू रच्नु पर्यो, म यही भन्छु। र त्यसको अलावा के हुँदैछ पृथ्वीमा, म पहिलादेखि नै तपाईँहरूले सुनाइराखेको छु। पृथ्वीमा के हुँदैछ त? उता जलवायु परिवर्तन, जलवायु बिग्रेको छ, पहिलाको रफ्तारमा हिँड्दैन। अब कसरी बिग्रियो? अब हामी त शौखिन भयौँ नि, बिजुली निकाल्यो त्यही पानीबाट, बिजुली निकाल्यो त्यही खाने त्यही, त्यो बिजुली अर्को छेडेर अर्को ठाउँदेखि झारेपछि त्यो पानी पहिलाको म हिँड्ने ठाउँमा उसको बाटो बिग्रिगयो, उसको प्रेसर भएको पृथ्वीलाई, अनि यहाँनिर चाहिँ परिवर्तन, जलवायु परिवर्तन स्वाभाविक रूपले भएको छ। अहिले रविमा म एउटा यहीँ नजिकै जान्छु, रविमा डल्ले खोर्सानी बिल्डिङमाथि फलाउँछ, उहिले हामीले जान्दाखेरि फल्दैन थियो त्यहाँ, त्यसको मतलब तातो त्यहाँ माथि पुगिसक्यो र पृथ्वी पनि दिनदिन तातो हुँदै जाँदैछ। त्यस कारणले हामीले बचाउने भनेको पृथ्वी जसले सृष्टि गर्यो, ब्रह्माण्ड कसले सृष्टि गर्यो, त्यसैले मात्रै बचाउन सक्छ र अरू मान्छेले त बचाउने कुरा आउँदैन। यो कुरा चाहिँ म निश्चित भन्छु। सृष्टि जो आयो, ब्रह्माण्ड कसले सृष्टि गर्यो, संसार कसले सृष्टि गर्यो, त्यसले मात्रै बचाउँछ। सलाईको काठी सलाई पनि त मेरो हो भन्ने एउटा धनीले एउटा गोजीमा लाउँछन् भने यत्रो ब्रह्माण्डको धनी, यत्रो पञ्चतत्त्वको धनी धनी हुन्छ। त्यस कारणले म तपाईँहरूलाई कहाँ पुर्याउँदैछु भन्दाखेरि त्यस पहिला तेस्रो रोगसँग चाहिँ बच्ने कसरी हो भन्ने कुरा चाहिँ तपाईँलाई सिकाइरहेको छु। र अब संसार हाम्रो लिम्बू भाषामा के भन्छ? मेन्छाङ्गे नम्यामिसा यामसोतु भन्छ, यामसोमा भन्छ के हाम्रो भाषामा। यामसोतु भनेको चाहिँ केटाकेटी पनि यामसोमा भएपछि हुन्छ यामसो त मिदो बिमार हुन्छ। हामी त सारा संसार नै यामसो त नै होइन, मुर्दा आबा जिन्दा आबा गाँठे के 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 बात के के भयो, त्यसरी नानी यामसो त्याङवा अनि यो बिमारहरू आउँछ। अब तपाईँले एउटा कुरा भविष्यवाणी जस्तो सुन्नु, मेरो भविष्यवाणी हेर्नुहोस् है, तपाईँहरूले मेरो भविष्यवाणी अपडेट गर्नुपर्ने छ, त्यो हेर्नुहोस्, कतिवटा कुरा पुग्यो कति पुगेन भन्ने कुराहरू पनि जानकारी गराउनुहोस्। अबदेखि उसो गएर, अबदेखि उसो, अबदेखि उसो संसारमा ठुलो ठुला राष्ट्र, धन्यदेवपतिहरू, भयङ्कर धनीहरू, भयङ्कर ज्ञानीहरू, भयङ्कर राष्ट्रपतिहरू रहँदैन। अबदेखि उसो चाहिँ त्यो आउँछ। अहिले हामी चीन संसारमा जनतामा सुन्दा धनी चीन, पैसामा नै धनी, अमेरिका चाहिँ पैसामा धनी। अमेरिकाले त ऊ मङ्गल ग्रहमा यन्त्र लगेर त्यहाँ मान्छे बसाल्ने भनेर कुदिराखेको छ, त्यहाँ पुगिराखेको छ। उत्तर कोरिया चाहिँ म एउटै बमले ध्वस्त गर्छु भनेर उफ्रिराखेको छ। यस्तै संसार छ। र अब यो चाहिँ केले समाप्त गर्छ त भन्दाखेरि युमा इन्ना युमा माङ, युमा भन्छौँ है हामीले, युवासम्म चाहिँ पृथ्वीमा झर्छ क्या, त्यति बेला आफै समाप्त हुन्छ। गोली बारुद चाहिँदैन, त्यो आइटम बम पड्काउनु पर्दैन, त्यो मिसिन गर्नु पड्काउनु पर्दैन, आफसे आफ्नै कोटामा समाप्त हुन्छ। र संसार झिलिमिली हुन्छ एकपल्ट। त्यस्तो दिन आउँदैछ, त्यो दिनको नजिक पुग्दैछौँ। त्यस कारणले म त मेरो बाजे पनि आध्यात्मिक बढै गएको हुनाले, म पनि आध्यात्मिक बढै आएको हुनाले म आध्यात्मिक ज्ञानको चाहिँ यसरी म दिन्छु। अहिले नेपालमा 100 ट्रेक खोलेका छन्, बाटो बनाउने, बिजुली आइराखेका छन्, झिलिमिली भइराखेका छ। अब भोलि यो झ्याप्पै फेरि अँधेरो हुने सम्भावना प्रबल देखिन्छ। त्यस कारणले म के भन्छु भने तपाईँहरू स्वच्छ रहनुहोस्। मैले अघि पनि भने अलिकति खान्ते बिन्तेबाट शुद्धता रहनुहोस्, माङको प्रार्थनामा नजिक पुग्नुहोस् कि तपाईँहरूको जीवन कल्याण हुन्छ। खण्डवृष्टि भयो यसबाजी, यहाँ माङ्सेबुङ यो माटो चेक गर्दा सबैभन्दा कच्चा, यो हाम्रो माटो कच्चा छ माङ्सेबुङ। अब त्यहाँ बलियो ठाउँमा गएर सबै खराक खराक भालुले कोर्या जस्तो सबै कोरिदियो, मान्छे लगिदिए, मान्छे हरायो कति। खण्डवृष्टि त्यसरी आयो। र मैले पहिले भनेको छु नि तपाईँहरूलाई, कसै ठाउँ घाम लाग्ने, कसै ठाउँ पानी पानी हुने, कसै ठाउँ खोलो पहिरो जाने, कसै ठाउँ नजाने भनेर पहिले भनेको छु। अबदेखि हाम्रो युग चाहिँ अप्ठ्यारो युग छ। अब हुँदै हुँदै गएपछि मेरो उमेरले नभेट्नु सक्छ। अब त्यस्तो परिवर्तनहरू अब संसारमा आउँछ। त्यस कारणले म आध्यात्मिक लाइनबाट म डाइरेक्ट आएको हुनाले तपाईँले सम्झाउने काम चाहिँ गरिराखेको छु। कसरी पृथ्वीले बचाउने, तपाईँ हामी कसरी बाँच्ने, ऊ राजा देवताहरू पनि कसरी बचाउने, मान्छे मार्ने मात्रै राजा हुन्छ है। मैले राजनीतिहरूले भन्छु, के भन्छु भने राजनीति गर्दा डाइरेक्ट अपराध गर्नुपर्छ। राजनीतिवालाले त सिधै त्यसै भनिदिन्छु, म त भन्ने गरेको छु। राजनीति गर्नु नै राजनीतिज्ञहरूलाई डाइरेक्ट अपराध गर्छ। माओले 1 करोड मान्छे मारेर स्वतन्त्र ल्यायो होइन। अब यो इङ्ल्यान्डको रानीहरूले कति मान्छे मार्यो, यो 3000 वर्ष 1000 वर्ष पुग्न थाल्यो, अहिले मारिराखेको छ। हेम पापेङ जम्मा भयो, जम्मा भएपछि उनीहरू पनि राष्ट्रमा अन्तिम नष्ट हुन्छ। विकास हुन्छ, उदय हुन्छ अनि अस्थायी हुन्छ। विकास हुन्छ, लास्टमा नष्ट हुन्छ। यो तिन चारवटा कामको लाइन चाहिँ आइरहेको हुन्छ। त्यस्तै म तपाईँलाई त्यो ज्ञान दिन्छु। अब म धर्मगुरु त हुँ, विश्वले चिन्नु भएको छ। म यो स्टेजमा उभिएको छु, म ज्ञानको कुरा तपाईँहरूलाई एउटा दिन्छु। तपाईँहरूले घर शुद्ध राख्नुहोस्, विचार शुद्ध राख्नुहोस्, मन शुद्ध राख्नुहोस्, खानपान शुद्ध राख्नुहोस्, अनि माङले मन पराउँछ, अनि तपाईँ जोगिनुहुन्छ। माङले इच्छायो भने भरपूर आगो उठे पनि त्यो आगोबाट जोगाउँछ। यो चाहिँ ग्यारेन्टी छ है। तपाईँले यो सुन्नुहोला। हामी जात जाति विभिन्न वर्गका भेला भएका छौँ। हाम्रो जिन्दगी त बचाउनु त पर्यो नि। ए जुन त्यहाँ छ त्यहाँमा जाँदा खानु दिँदैन, नखानु भन्यो, नदेखी खाँदा के हुन्छ भनेर त्यो त माङले देखिहाल्छ होइन।
त्यसको त आइहाल्छ नि, त्यसको त अप्ठ्यारो खालको कुरा। त्यसले गर्दाखेरि हामी तपाईँहरू म के भन्छु भने मेरो 68औँ मेरो जन्मोत्सव भनौँ, यो त नाम मात्रै मेरो हो, जन्मोत्सव त तपाईँहरूको हो, यो सबैको हो। शिर मेरो नाम हो, त्यो शिर तपाईँहरूको हो, तपाईँहरूको शिर हामीले उठाएका छौँ। म के भन्छु भने त्यो विशेष गरेर भक्तजनलाई तपाईँहरू जनै कुना काप्चा बसे पनि तपाईँहरूले महामारी नलागोस्, तपाईँहरूलाई अनेक रोग व्याध नलागोस्, तपाईँहरूलाई विभिन्न क्यान्सर नलागोस्, यो भुइँ आउने रोग व्याधबाट तपाईँहरू मुक्त हुनुहोस् र तपाईँहरूले सिद्धि पाउनुहोस् र चिताएको काम सफल होस् भनेर हामी कामना म गर्छु। त्यसले गर्दाखेरि म अब यो ठल्लोमा हामी भेला भएका छौँ। हामी यो पृथ्वीको रफ्तार, पञ्चतत्त्वको रफ्तार अलिक बिग्रिरहेको छ। टाइम टेबलले पनि समय दिँदैन पो, यसले त अलिक फराक फराक हुँदै जान्छ। त्यसले गर्दाखेरि हामी ब्रह्माण्डको बारेमा अलिकति तपाईँले व्याख्या गर्दै आउँ। ब्रह्माण्ड विश्व छ, ब्रह्माण्ड बढ्दै पनि छ, त्यहाँनिर प्रलय हुँदै पनि छ, उत्पत्ति हुँदै पनि छ। तर पृथ्वी जस्तो चाहिँ छैन है। फेरि पृथ्वी भनेको यस्तो राम्रो ठाउँ हो, तर यहीँ नै हामी मानिसहरू धेरै भएर बाजेर जुधेर लडाइँ र हानाहान गरेर हामी बिजोग छौँ। यहाँ त्यस्तो भइराखेको छ। र त्यसले गर्दाखेरि तपाईँ हामी यसरी भएर यहाँ सेवा गऱ्यौँ, भक्ति लगायौँ। यो भक्ति माङले सुनेको छ, देखेको छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो कामना पुरा हुन्छ। र यहाँनिर त म त सबैभन्दा पनि के भन्छु भने विश्व शान्ति, मानव एकता, शान्तिको आवश्यक पर्छ है। शान्ति बेगर हुँदैन है। घरमा पनि शान्ति भयो भने मात्रै घर व्यवहार राम्रो चल्छ है, होइन? देशमा पनि शान्ति भयो भने मात्रै देश राज्य राम्रो चल्छ है, त मैले भनिराखेको छु। र यस्तै छ। त्यसले गर्दाखेरि तपाईँ हामी यसरी कोही काठमाडौँदेखि हङकङ, ब्रुनाई, अमेरिका, दक्षिण कोरिया, यो सबै ठाउँबाट हामी बर्मादेखि सबै ठाउँबाट हामी भेला भयौँ। अमेरिका, अस्ट्रेलियादेखि न्युजिल्यान्ड, स्विजरल्यान्डदेखि सबै आएका छौँ। हामी यो सबै हेरिराखेका छौँ। अहिले त एउटा प्रविधिले गर्दाखेरि युट्युब च्यानलहरू विभिन्न कार्यक्रमहरू तपाईँले देखिरहनु भएको छ र म बोलिराखेको छु र म हर्ष छु, खुसी छु। त एउटा कुरा चाहिँ बिखुसी चाहिँ अर्को रूप लिएर फेरि कोरोनाको अर्को दोस्रो रूप लिएर आउँदैछ। यसबाट चाहिँ तपाईँ हामीले बचाउन सकिन्छ सकिँदैन, तपाईँहरू बचाउनेमा सफल होइन्छ होइँदैन, यो कुरा चाहिँ अन्युल छु। त्यसले गर्दाखेरि हामीले दबाई पानीदेखि लगेर सबै कुरा अग्रम बग्रम सबै मिलाउनु पर्छ। र यहाँ नजिक हुनेहरू त अलिअलि बचाउने कोसिस पनि गर्छु। यहाँ सुमान लौती छ, यो सुमाने त्यहाँ दबाई दिनु अरू गयो भने म देश होला फेरि यो पनि खाले पो छ त। अनि म लौरोसँग गएर दबाई खुवाएको, अनि लौरोसँग रुङ्गेर बेसमारी थालमा पक्नु लागेर बाजे लगेर खुवाउनु लागेर दुई तिन थाल खाएपछि छाद्यो पाद्यो छेर्यो, निको भयो। आखिरी त घरभित्र सबै डल्लै पो बिमारी रहेछ त्यहाँ त। त्यति मेरो छेउमा चाहिँ होइन मलाई खबर दिनु छैन तिमीहरूले कसरी रिकभर त गर्थ्यौँ, तिम्रो बाबाआमाहरू धेरै नभए पनि 3 वर्ष त बचाउँथ्यौँ। त्यही त्यस्तो अचम्म अनि त्यस्तो हो। अनि ऊ पनि पो जानु तयारी भएको त खेक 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 सुङदिङबाङ बिमारी यो फक्सु गरेर बिहा दबाई खुवाएपछि क्लियर भएर आयो। अहिले यहाँ के के कुदिराखेको छ, यस्तै यस्तै हुन्छ। र यहाँ छिमेकीहरू चाहिँ मैले धेरै बचाएको छु, यहाँ धेरै मान्छे बचाएको छ र मुख्य कुरो यो सिभिलमा पनि धेरै बचाइदिएको छु मैले। त्यसले गर्दाखेरि यहाँ छिमेक बस्नेहरूले चाहिँ हामीले पर्याप्त दबाईहरू बनायौँ भने भेटाइ खान्छ, टाढो बस्ने त सम्भवै हुँदैन, त्यस्तो छ है। त्यसले गर्दाखेरि अबको बिमार भनेको 4 गुणा बढ्ता पावर छ, त्यसले त लान्छ भई थाहा पाउँदैन पनि, त्यो यन्त्रले पनि त्यस्तो खालको आउँदैछ।
र इन्डियामा त आइसक्यो भने लकडाउन गर्ने भन्दैछ, काठमाडौँमा लकडाउन गर्ने भन्दैछ। अब लकडाउनले पनि कतिसम्म धेरै भएपछि त फेरि विरोध गर्न थालिहाल्छ मान्छे त। र आपत्ति एउटा मलाई यो चाहिँ लागेको छ, अहिले सुविधा, भौतिक सुविधाको लागि त पर्याप्त मात्रामा सबै गाउँघरमा बिजुली पुगेको छ, सबै गाउँघरमा पुल कोरेसा बाटो बनिएको छ, सबै ठाउँ पुगिराखेको छ विकास, र हामीलाई खुसी लागेको छ। तर प्रकृतिले चाहिँ अलिक धक्का दिइराखेका छौँ नि। प्रकृतिको जो वेब बग्ने बाटो हुन्छ त्यो पानी अर्को ठाउँ लगेर हालेपछि चाहिँ उसको वेब हराइहाल्दो रहेछ नि, पृथ्वीले प्रेसर हुन्छ। त्यो प्रेसर भएपछि के हुन्छ भने लुप्ली ढङ्गा हो, लुप्ली भए भूकम्प आउँछ। हामी त भूकम्पको पनि जोखिममा छौँ त। त्यस कारणले यो अब हिमालमा हुन त नेपाल सरकारले पर्यटन बोर्डमा पैसा बुझाएर हिमाल चढ्नु जान्छन्, अर्बौँ पैसा भन्छन्, त्यो नेपाली जनताहरूकै लागि हो भन्ने मैले पनि सम्झाएको छु। तर कोही त चढ्नु नहुने हिमालहरू छ हो, यो कुम्भकर्ण चढ्नु हुँदैन। त्यहाँ गएर चढ्नेहरू लडी मरे त्यहीँ थाक थाक परेका छन्, उनीहरूको कुम्लो गुप्टोहरू त्यहीँ फ्याँकिराखेका हुन्छन्। अनि फोहोर मैला त भइहाल्यो। फोहोर मैला भएपछि हिमालमा करोडौँ अरबौँ वर्ष उहिलेदेखि बसिआएको हिउँ बग्लेर जान्छ, बग्लेर अनि वरिपरि खोल्दै हिउँ बिग्लेपछि पहिरो जान्छ। त्यो पहिरोले यता समुद्रमा अट्छ क्या, अनि हामीले नै पुर्छ, अनि भूकम्प आउँछ। त्यस कारणले यो कुरामा पनि मैले किराँत धर्म उत्थान सङ्घ र हाम्रो मङ्गेनालाई अराएँ, त्यसलाई चाहिँ नचढ्ने एउटा निवेदन चढाउँ पर्यटन बोर्डमा, निर्णय चाहिँ गर्नु लाउनुपर्छ। त्यो चढाएर मात्रै हुँदैन, त्यो निर्णय भयो भने त्यो हेर्नुपर्छ, निर्णय भएन भने अर्को निवेदनमा हाल्नुपर्छ। त्यो कुम्भकर्ण फक्तङ अरू होइन, यता सेन्चिलुङमा होइन, फक्ताङलुङमा मात्रै नचढ्ने, सेन्चिलुङमा चढोस् के होस् त्यो छोडिदिने, फक्ताङलुङ चाहिँ नचढिदियोस् भन्ने हाम्रो निवेदन सरकारमा पनि गएको छ। र पैसाको लागि त हुन्छ, भौतिक हिसाबमा पैसा काफी, हिमालको पैसाले नेपाली जनताहरू बसी बसी खानु पुग्ने आयस्रोत हुन्छ। तर त्यसमा कोही त चढ्नु नहुने हिमालहरू हुन्छ, त्यहाँ चढ्यो बितोल खाने खालको हिमालहरू हुन्छ। यो त देवदेवताको राजधानी हो, देवदेवताहरूको धनी राजधानी हो। त्यसले गर्दाखेरि चढ्ने र नचढ्ने हिमालहरू छुट्याउँ भन्ने मेरो चाहिँ भनाइ है। यो चाहिँ यहाँका नेताहरू सबैले कुरा पुर्याउनु पर्यो। विभिन्न पार्टीका नेताहरू यहाँ उपस्थित हुनुभएको छ, विभिन्न विचार बोकेकाहरू उपस्थित हुनुभएको छ। यो कुरा पनि ख्याल गर्नुपर्छ। हामी राज्यलाई बचाउनु पर्यो, राज्यको जनतालाई बचाउनु पर्यो, महामारीबाट बच्नु पर्यो, विभिन्न रोगहरूबाट बच्नु पर्यो, लडाइँ झगडाबाट पनि बच्नु पर्यो। मैले प्रचण्डजी मसँग 4 घन्टा तर्क भयो यही समयमा आश्रममा आउनुभएको थियो प्रचण्ड, अर्को के भन्ने एउटा आएको थियो बाबुराम भट्टराई, र अर्को एउटा के पो छ नेवार, ए नेवार कि के हो बाहिर। अनि मैले प्रचण्डसँग 4 घन्टा तर्क भयो। कुरामा कुरा आउँदै 4 घन्टा कस्तो तर्क गऱ्यौँ भन्दाखेरि लेनिनवाद, मार्क्सवाददेखि लेनिनवाद, माओवाद, संसारको वादहरू र संसारका समाजवादीको कुराहरू, संसारको कम्युनिजमका कुराहरू र साम्यवादको कुरामा गएर टुङ्ग्यो। मैले भने प्रचण्डजी, अहिलेको जमानामा, अहिलेको कम्प्युटर समयमा मान्छे मारेर सम्भव छैन। भोलि तपाईँ वार्तामा आउनुपर्छ, सरकारी वार्तामा तपाईँ निस्किनै पर्ने अवस्था आउँछ प्रचण्डजी, मान्छे मारेर सम्भव छैन भने पछि गएर नसक्ने हो, वार्तामा आउनु पर्यो। र अहिले उहाँको एउटा काल आउँदैछ, अमेरिकाको एउटा एमसिसी छ नि, एमसिसीले त्यसलाई खोज्नुलाई प्रचण्डको धुइँ पत्तालाई खोज्नुको लागि एमसिसी लागू हुनु खोजिराखेको छ। त्यो।
एमसिसी आउनु बित्तिकै हाम्रो प्रचण्डजी पक्रेर अमेरिका लान्छ कारवाही गर्नु। उसले त नर्थ बर्डरबाट हटाएको छैन भई। अनि हाम्रो देशको स्थिति यस्तै छ। राजनीतिबाट हेर्ने हो भने एमसिसी आउनुपट्टि चाइनाको पनि फौज आइहाल्छ, ऊ भुटिनको पनि आउँछ। यहाँ अस्ति अंश गरिसकेको छ। चाइनाको चाहिँ माझकिराँतमा राख्ने, पुटिनको चाहिँ लिम्बुवानमा राख्ने, अस्ति हिसाब गरिसकेको छ। यस्तो छ। यिनीहरू आयो भने त हामी त कस्तो पो भयौँ, हामी के हुन्छौँ त्यति बेला? त्यति बेला हामी धुलो हुन्छौँ, धुलो, केही नै हामी रहँदैन। त्यस कारणले यस्तो आपत्तिहरू पनि नेपालमा आउनु खोजिराखेको छ र यसको शान्तिको लागि पनि हामी बल गर्नु पर्यो आध्यात्मिकवालाहरू। त्यस कारणले र सबै नेताहरू आउँछ, म पनि कुरा त सुनाइ पठाउँछु। त सबै नेताहरू आएर म गर्छु भन्छ, गफ त लाउँछ, त गफ लाए जस्तो काम त गर्दैन, म पत्याउँदिनँ भने। अब यहाँ नरेन्द्रजी हुनुहुन्छ, मेरो वार्ड अध्यक्ष। मैले भने नरेन्द्रजी एमालेहरू टुक्रिन्छ अब हेर है भनेर भन्दा कसरी टुक्रिन्छ भन्दा उसले पनि पत्याएन पो टुक्रिएको। यस्तै हुन्छ क्या, देशमा मान्छे धेरै भएपछि टुक्रा टुक्रा हुन्छ, बाच्छे चुच्छे नारा जुलुस हुन्छ, हेन्सी यम्सु महामेत्तु हाम्रो मुन्धुमलाई अनि यम्सु तङ्ग यस्तो बिमार त स्वाभाविक रूपले आउँछ। त्यसले गर्दाखेरि म तपाईँलाई यो कुरालाई पनि सन्देश दिँदै र हामी अब म लामो जान्दिनँ। अब यसमा महागुरुहरूको समयमा किराँत लिपि प्रचार हुँदा महागुरुलाई सङ्ली लगाएर काठमाडौँ लगेको छ। सङ्ली लगाएर तिमी पूर्व लिम्बुवानको राजा हो भनेर सोधेको छ। तर मान्छे हेर्दा राजा होइन, ठुलो महात्मा पुरुष भनेर राणाले चिने। र तिमीहरूको लिपि पनि छ अरे नि, छ नि, कसले बनाएको हुनु होइन, यो ब्रह्मा विष्णु महेश शिव महादेवले जुन दिन सृष्टि गरे त्यो दिन बनेको भनेर उनले भन्नुभएको छ। र त्यसो भने यसमा 8वटा दिशामा चाहिँ तिमीले सही गर्नु भनेर सही गर्यो र मात्रै हाम्रो मुन्धुम पढ्नु यहाँ दिएको हो। त्यसरी संरक्षण हुँदै आएको। मेरो पालामा पनि निकै प्रचार गरे। इमान सिंह चेम्जोङलाई मैले भेटेँ अनि इमान सिंह चेम्जोङसँग मिलेर धेरै कुराहरू प्रचार गऱ्यौँ हामीले लिम्बुवानमा, सिकायौँ, पत्र लेख्ने सिकायौँ, सबै हाम्रो भाषा सिकायौँ, हाम्रो गणित सिकायौँ, सबै कुरा सिक्यौँ र यसरी प्रचार हुँदै आएको। र घरिघरि यो मुलुकमा जिगजाग गर्नु खोज्छ, कहिले कहिले अप्ठ्यारो पार्नु पनि खोज्छ। त्यस कारणले यो हामीले सोच्नै पर्ने कुराहरू आउँछन्। माथि फक्ताङलुङको छेउमा ताप्लेजुङ छ, त्यो ताप्लेजुङमा महावीरको शालिग राख्ने भनेर त्यहाँका समितिहरूले सुरु गर्यो। त्यहाँ प्रशासनले दबाब दिए। अनि मैले त सम्झेँ अब एकपल्ट म डेलिगेसन यसको लागि काठमाडौँ जानु पर्ला भनेर सोचिराखेका थिएँ, तर कुरो भित्रभित्र मिलेछ, राम्रो हो। किनभने महागुरुको नाममा भनेपछि पैसा छुट्याउँछ बदला 50-60 लाख, उनीहरूको नाममा भनेपछि 2-3 करोड छुट्याउँछ। यहाँ त विभेद छ नि, देशमा कहाँ राम्रो छ यहाँनिर। त्यस कारणले यस्तो छ। यस्तो घेराभित्र पनि हाम्रो धर्म हामीले विश्वको सामान्य पुर्याइसकेका छौँ। अब यसलाई हामीले सम्भार गर्नुपर्छ, यसलाई मर्मत गर्नुपर्छ, यसलाई राम्रो किसिमले हामीले यसलाई चाहिँ मर्मत गर्दै सम्भार गर्दै अगाडि बढ्यौँ भने त्यसै हाम्रो मावा हावा तङ याङमै त्यसै हामीले प्राप्त गर्न सक्छौँ। हेकेवार हो। तर मैले अघि भने अलिक शुद्ध चाहिँ हौँ है, मनमा शुद्ध, आत्मामा शुद्ध, खानपिनमा शुद्ध, हिँड्ने बोली वचनमा शुद्ध, बोली वचनमा पनि शुद्ध हुनु पर्यो है। अदमसे हाम्रो लिम्बुवानी, मेरो लिम्बुवानका साथीहरू त के भन्छु भने त्यो मेरो मौली गाउँ हो, पाँच त फाक्ते त्यो बस्नै नहुने भन्छ त्यहाँनिर।
त्यहाँ बस्दै नहुने के भन्छ भन्छ भाषाबाट एकदम पाँच चेकमेन। हाम्रो बोली वचनमा शुद्धता ल्याउँ, हाम्रो छोराछोरीमा शुद्धता ल्याउँ, छोराछोरी राम्रो बोल्नु सिक्ने, राम्रो हिँड्नु सिकाउने, राम्रो पढ्नु सिकाउने, त्यसरी हामी गऱ्यौँ भने अबको 5-10 धेरै होइन, 5-10 वर्षमा धेरै अगाडि बढ्छ, धेरै माथि पुग्छ। र यो राम्रो बाटो एउटा एक साइडबाट खोलिएको छ, एक साइडबाट चाहिँ फेरि अप्ठ्यारो बाटो आउँदैछ र त्यसबाट हामी जोगिनुपर्छ। म यो नै भन्छु तपाईँहरूसँग। र यहाँ हामी हाम्रो भेलामा साँच्चै नै मानव एकता विश्व शान्ति पो हो कि भन्ने जस्तो जस्तो सङ्केत हाम्रो यसपालिको भेलाले त्यो देखाएको छ। यहाँनिर हिन्दू धर्मका वैष्णवीहरू पनि आउनुभएको छ, कृष्ण प्रणामीहरू। उहाँसँग केमा हामी मिल्छौँ भन्दाखेरि खान्ते भिन्तेमा हामी मिल्छौँ, शुद्धता छ। उनीहरू लसुन प्याज खाँदैनन्, मासु मांस खाँदैनन्, त्यो हामी मिल्छ। अब अरू अरू परिवार छन्, हिन्दूमा त धेरैवटा धर्मको प्राणहरू छ कि, अनि ओम शान्तिहरू आउँछ भोलि पर्सि। त्यसै गर्दै र शान्तिको आवश्यकता पर्नेहरू किराँत धर्मले शान्तिको सङ्घको उद्घोष गरेका छ। हामी त्यस कारणले त्यसमा हामी सबै झुटिनु थाल्छौँ, त्यसमा सबै एकता हुन थाल्छौँ र हामीले सोचेको कुरा अनि पुग्न थाल्छ। र हामीले विश्व शान्ति मानव एकता हामी मर्दा पर्दा, हामी पूजाआजा गर्दा शुद्धसँग गर्ने, हत्या हिंसा नगर्ने। हत्या हिंसा हिजो थियो, आज छैन। हत्या हिंसा गर्नेले पनि कम्ती गर्दैछ, पछि ऊ पनि छोड्दै जान्छ। उसले ज्ञान दिँदै जाने हो, उसको आत्मामा आफै माग बसेर ज्ञान दिएपछि, उसले माङले शिक्षा दिएपछि ऊ आफै छोड्दै जान्छ। हामीले भक्ति मात्रै गर्नुपर्छ, म त्यो भन्छु तपाईँहरूलाई। र अब एउटा डराउनु पर्ने कुरा अर्को एउटा के छ भने खण्डवृष्टि। कहिले पानी ठुलो आउँछ, कहिले हावा ठुलो आउँछ, कहिले आगलागी ठुलो हुन्छ, कहिले भूकम्प ठुलो आउँछ। यसबाट पनि हामी जोगिनु पर्यो, माङसँग सरी नजिक रहनु पर्यो। म तपाईँलाई यो कुरा अनुरोध गर्नु म चाहन्छु। आज माङसिबुङमा हामी जम्मा भएका छौँ। यो पवित्र भूमि, शान्ति भूमि, यो पवित्र भूमि राजा देवता सबै आउने थलो। यो यहाँ राष्ट्रपतिहरू दुई तीनपल्ट आइसके, प्रधानमन्त्रीहरू दुई तीनपल्ट आइसके, अहिलेको माओवादीहरू पनि दुई तीनपल्ट आइसके। यहाँनिर सङ्घीय समाजवादी मसँग छ, मसँग माओवादीहरू पनि छ। अहिलेको यहाँ एमालेहरू पनि मसँग छ। माधव नेपालजीको ग्रुप चाहिँ आएको छैन, अब आउँछ होला त्यो पनि। यो ग्रुप जति छ हाम्रो जनमुक्ति छ मसँग, सबै पार्टीका म यहाँसँग छ। त्यसले गर्दाखेरि अब मानव एकताको अलिकति मानव एकताको गन्ध अलिअलि पाउन थालिएको छ। र हामी धर्मको लागि चाहिँ अब वैष्णव पनि आउन थाले। यहाँ हामी अर्जुन धाराका मन्दिरसँग हाम्रो सम्बन्ध छ, ठुलो पुराण लगाएको थियो, उहाँहरू पाल्नुभयो यहाँनिर। र अब हामी मुस्लिम भनौँ इस्लामिक धर्मको पनि आएर हिजो बोलो, ऊ राजनीति नेता हो, जनमुक्ति ठुलो नेता रहेछ उहाँ, उहाँले राम्रै बोली राखेर जानुभयो। यसो गर्दै गर्दै भोलि गएर मानव एकता यसरी नै हुँदै जान्छ। अलिअलि सङ्केत पाउन थाल्यो, मलाई त्यस कारणले खुसी लागेको छ। र अब हामी यसरी भेला भयौँ, अब हामी बसेका छौँ। अब अलिकति यो कार्यक्रम अघि दिउँसै गर्नुपर्ने कार्यक्रमहरू हो, तपाईँहरूकै कामले गर्दाखेरि रात पऱ्यो, त्यसले गर्दा अलिक चिसो लाग्यो तपाईँहरूलाई होइन। र तपाईँहरू चिसो नमानिकन मेरो बोलीहरू चाहिँ एक दुई दिन एकछिन चाहिँ सुनिदिनु होला। र हामीले महागुरुले के भन्यो 88 सालमा, म दोहोऱ्याउँछु है, 88 सालमा के भन्यो, लब्रेकुटीमा सतथुम मङहिममा भक्तहरूले जम्मा गर्यो। त्यति बेला को को थियो भन्नुहुन्छ भने पद्मसुन्दर लाउतीको बाजे शेरबहादुर लाउती थियो, र तेह्रथुमको काजीमान तुम्बाङबे थियो। यिनीहरू भनेको लिम्बानको राजाहरू जस्तो। सबै बोलाएर के भन्यो भन्दाखेरि हिनी थिबोङ याक्थुङ हाङसात थ्यान गेमेतास्बे भनेर सोधे क्या, त्यहाँ 10 लिम्बू गेमेतास्बे भनेर सोधे। लो अनि ग्यागो मिनी सुम्बाइन भन्यो, अनि ग्यागो मिनी सुम्बाइन भनेर भन्यो। भन्दाखेरि एकिनेगर हिनी सक्सक मुन्धुम्बाङ केमासुम साबियोप्लिङ युकाङ केमासुम थुङसा पेसपाङ केमासुम हिनी माङथिम्बाङ केमासुम हाङथिम्बाङ केमासुम लो हेल जुगुलले माखिया याबक लेरेमो पाप कर्म छोड्नु भन्यो। पाप गर्नु भने पाप कर्म छोड्नु है भन्यो। माखिया याबक लेरेमो माखिया याबक केजोकिलो नामसिङ गेङ्गेरिन लासिङ गेङ्गेरिन मायरको शब्द हो। अक्याङ सारे साजिली रे मेङलुङ चामेलो भन्यो। त्यति बेला लिम्बानमा हाम्रो पुर्खाले राखेको रित साजेलीको त कसी कसी मेलुङ खाने, साजेलीको त सुनौली खाने हाम्रो चलन थियो। अनि साजेलीको मेलुङ नखानु, सोतित नखानु है, पाप लाग्छ है भनेर भन्यो। तिमीहरू सानो हुँदाखेरि भूत लाग्यो कि प्रेत लाग्यो के के लाग्यो भनेर तिमीहरू उपकार गर्छौ, दया गर्छौ, हुर्काउँछौ, पछि ठुलो भएपछि बेचेर खान्छौ, यो त धर्म होइन भन्यो है महागुरुले। अनि त्यसरी सम्झायो। त्यो कुरा हाम्रो सारा किराँतहरूले बुझिदिए, सुनिदिएको भए हामी यस्तो मात्रै हुने थिएनौँ, हामी कहाँ पुग्ने थियौँ। अरे अमेरिकाले त भ्याउने नै थियौँ हामी। तर अनि फाही वाही रे के जाम्बी मेन हो भनेर सोध्यो है। फेरि फाही वाही भनेको कुखुराको लिदी सुँगुरको लिदी खान्छ खाँदैन, घु खान्छ खाँदैन भनेर, तिमीहरूको आफ्नै घु खान्छ खाँदैन भनेर सोध्यो। आफै हिको जाम्बी मेम्बी मे जाम्बाइन मे फाक्निन वा इङ्गे जाम्बी मेम्बी चाम्बा केल फाकिले हो हि जबी मेम्बी छ वा इल हि जबी मेम्बी छ हेङ्गे जाम्बी मेम्बी ल केलो मम्बा। त्यस कारणले महागुरुले बेलैमा हामीले धेरै सतर्क गराएको छ। क्याङ के भन्यो भने नम्गेका हिरबे लागेका हिरबे ले। नम्गेका भनेको चर्खा है, हाम्रो मन्धुमले नम्गेका लागेका भनेपछि चर्खा, त्यो ठुलो फ्याक्ट्रीमा चर्खा घुम्छ नि हो त्यो। नम्गेका हि लागेका हि रबेकिलले ताँदिनी साथीले बोङ्लो भन्यो भने अहिले आएर हाम्रो किराँत समाजमा नानीहरू गर्भदेखि नै मासु मांस नखाने, वर्ष दुध पनि नखाने पो जन्मिन्छ है। दुध नखानेले भेगन भन्छ क्या, भेगन अङ्ग्रेजी भाषामा भेगन हे भेगन तिनीहरू चन्द्रमा जाने, रकेट बनाउने, बम बनाउने, शक्तिशाली के केहरू बनाउने अहिले तिनीहरू छ। संसारै सबभन्दा धेरै मान्छे माने हिटलर पनि खाएन, अहिलेको वैज्ञानिकहरूले पनि खाँदैन। त्यस कारणले हामी शुद्धता भयौँ भने ज्ञान विवेक मृत्यु, त्यो ज्ञान विवेक विकास भएर फेरि त्यो उग्रेर जान्छ। यो कुरा पनि तपाईँहरूलाई सुनाइराखेको छु नि। महागुरुले त्यसो भन्यो क्या, पहिला छोरी चेलीको सोच नखानु है, महापाप है। र कुखुरा सुँगुर लगाएर चाहिँ तिमीहरूको पितृमाङहरूलाई नबुझाउनु है, फुल प्लेदोले गर्नु है। मर्दा पर्दा राँगा नकाट्नु है, फुल प्लेदोले गर्नु है त भनिराखेका छन् त। कतिपयले सुनेका छौँ, कतिपयले सुनेका छैनौँ नि। र मेरो अहिले आएर त्यो अपडेट भएर आएर मेरो समयमा पनि म दोहोऱ्याइराखेको छु त्यो कुरालाई। र तपाईँ हामीले यस कुरामा पनि अलिक ख्याल गर्नु पर्यो। र अहिले मैले देख्दाखेरि चाहिँ हकथवा चाहिँ बोकेर हिँडेको त देख्दिनँ अहिले, मेनुले छैन नभए त लिम्बूको त होक्थवा बोकेर जानुपर्ने, थुथुनामा फुल लगाएर उतानो पारेर चार खुट्टा फुलको कुच्चा बाँधेर पकाउँदै खेल्दै जानुपर्ने पो त हौ हाम्रो त। अहिले त छोड्यो है त्यो शिक्षाले गर्दा है, त्यो चाहिँ स्कुलले गर्दाखेरि अहिले लजाउँदो रहेछ त्यो चाहिँ। त्यस कारणले खानेले पनि अलिक कम्ती मात्रै खानुपर्छ भन्नेमा चाहिँ पुगेको छ। र यसो अपडेट हुँदा विकास हुँदै तिनीहरू सबै हामीले नराम्रो कर्महरू छोड्यौँ भने त्यसै पवित्र हुन्छौँ। थुवा मङमिरा अम्बङ्गी नौ क्याङमा माङ्गिला अनाङ नमिम्बी। तपाईँले देख्नुभयो नि, यसपछि एउटा ढुङ्गा झरेन है यहाँ म बसेकोमा, मलाई साह्रै डर लाग्यो। तिमीहरूको गुरुआमा चाहिँ त्यो दमडो पाहाडबाटै बस्ने, म चाहिँ धुप्पोहरू बोकेर वरपर घुम्ने, त्यो धुप पोल्ने, बढी बस्ने, आगो तापेर बसिरहेको छु, पानी आएको आएकै। अनि खण्ड वृष्टि गरेर आयो क्या, हाम्रै मान्छे पनि लगिदियो त गयो त, मेरै कामदारी पनि लगिदियो, यस्तो भन्छ। त्यसले गर्दाखेरि पृथ्वी माता पनि कहिले रिसिन्छ। त्यसले गर्दा हामी होसियार हुनु। अनि कोरोना यो दोस्रो लहरको लागि अनि पाङफे पाङफे गाउँ गाउँ गोमा गोमा यम यम माङ हाङ म्योङ बारे नै यो बल मागुङ है यादाङसे आनाङ अधिक लो केले बल मागिएन है माङनाङसाङ भन्यो भने त हुँदैन, आर लान्छ पै। र म कति होसियार गर्दा गर्दै त्यहाँ खसै लग्यो अरे मान्छेहरू। सुमानको त बाबु आमा त एकै दिन पो लग्यो त, घन्टा मात्रै म तल माथि लगिहाल्यो। अनि गाउँमा यो हाम्रो साङपाङको पऱ्यो लगिहाल्यो। यहाँ एक दुईजना मेरो ड्युटी पनि लगिहाल्यो अरे। यस्तो हुन्छ कि त्यसले गर्दाखेरि मेरो चेलाबुलाहरू चाहिँ होसियार रहनु। सिङसिङ लरी एक एक लरी माङसारनिवा इतुम इमिसाङ पोङसाङ नेमसाङ सेमाङ लाही तादिगे सेमाङ है आवास माङ्निवा इम्बो तादिगे सेमाङ लोम र देमला माङ्निवा इम्बो बिमजिन्दा पनि बस्दा पनि सपना विपना माङले सम्झौँ हाम्रो जय हुन्छ है। यो कुरा चाहिँ म तपाईँलाई यति चाहिँ भने र मलाई खुसी लाग्यो। हाम्रो दुःख सुख साट्नु, हाम्रो दुःख सुखको गफ लगाउनु। यहाँनिर मलाई एउटा चाहिँ के सुन्दर लाग्यो भने ताप्लेजुङका कुराहरू पनि यहाँ सुनिन्छ, काठमाडौँको पनि सुनिन्छ, मेची महाकालीको सुनिन्छ, मात्र नभएर अहिले अन्तर्राष्ट्रिय जगतमा भुटान, सिक्किम, दार्जिलिङ र इन्डियाको आदि भागका कुराहरू सुनिन्छ र बर्माको कुराहरू सुनिन्छ, जापानको कुरा पनि सुनिन्छ, दक्षिण कोरियाको कुरा पनि सुनिन्छ, उत्तर कोरिया पनि सुनिन्छ, अनि पश्चिमी मुलुकहरूको सबै सुनिन्छ र सबै कथाहरू लिएर हामी मञ्चन गर्छौँ, कथा गर्छौँ। त्यही नै मलाई रमाइलो लाग्छ। नयाँ नयाँ कुराहरू सुन्दाखेरि आत्मा पवित्र भएको मेरो अनुमान, मेरो अनुभव हुन्छ र मलाई खुसी लागेको छ। तपाईँहरू यसरी बस्नुभएको छ र मैले सधैँ भन्छु, तपाईँहरूले धुम्रपान भनेको सिगरेट चुरोट नखाने, यो हामीले त्यो मात्र नभएर अनेकौँ अहिले चुरोटदेखि लगेर कानी गाँजादेखि लगेर ड्रग्सहरू नखाने, यसबाट चाहिँ छोराछोरी चाहिँ बचाउने। छोराछोरी बचाउनु साह्रो छ है अहिले। मलाई चिन्ता लाग्छ, हाम्रो एक सरको बच्चाहरू सबै ड्रग्सवाला छ, त्यसले त गाउँै बिगार्छ, त्यसले पनि हाम्रो शक्ति एकपट्टि खत्तम बनाउँछ है। त्योबाट पनि तपाईँहरू हामी होसियार हौँ र यो कुरा, यो विवेक चाहिँ तपाईँले सिकाइराखेको छु। र त्यसले गर्दाखेरि अब म एउटा अर्थ लाउँछु है त्यसमा, हामी चुरोट एक खिली खाएकोमा यहाँनिर हामी 1 लाख चाहिँ हाम्रो शरीरमा नोक्सान पार्छ। त्यसले हाम्रो इन्जिनमा गएर, हाम्रो भित्र मुटु कलेजो इन्जिनहरू छ, त्यो इन्जिनमा गएर त्यसले बाधा गर्छ। अनि त्यहाँदेखि के गर्छौँ त, डक्टरले देखाउनै पर्छ, तपाईँलाई क्यान्सर भयो, बर्न टिबी भयो, तपाईँले ढुङ्गा पस्या छ, अब यसो भन्छ ल निकालिदिनुपर्छ भन्नु पर्यो, निकाली हुँदैन, यो दबाई गर्नुपर्छ भन्नु पर्यो, दबाई नगरी हुँदैन। अब दबाईहरू गरेपछि ए हिउँदोभरि जमाएको भारी बोकेर जमाएको पैसा पनि सबै त्यता गइहाल्छ, पनि निको हुने कि नहुने हेर्न ग्यारेन्टी हो पान भए। त्यस कारणले हामी समयमै हामी बच्नु राम्रो है। गाई भन्छ तपाईँलाई म भनिराखेको छु, सधैँ पनि म यो कुरा त भनि पो राखेको छु, मैले दोहोऱ्याइराखेको छु। र आज यसरी हामीले संसार भेला भएर बसेका छौँ र मलाई तपाईँहरूको तापले मलाई पनि न्यानो लागेको छ र मलाई आज मिठो मिठो बोल्ने एउटा वचनहरू आइराखेको छ। मलाई यही कुरा नै खुसी लागेको छ। अब यहाँनिर ठुलो मङ्हिम बनाउनु पर्ने छ, यो फेरि दोहोऱ्याएको छु मैले। यहाँ ठुलो मङ्हिम मन्दिर बनाउनु पर्ने छ। अनि मेरो यो तल्लो तलाको मैदान मेरो आत्मामा आफै डिपिआर गर्दैछु। अब त्यसै डिजाइन बनाउने मेरो योजना छ, अनि त्यो पनि अब सरकारसँग गर्नुपर्ने छ। यहाँ मन्दिर बनाउनु पर्ने छ र हाम्रो प्रवचन तल्लो तलामा सर्छ, यो परिकल्पना गरिराखेको छु। र हामी अब ठुलो हाम्रो विश्व किराँतीहरूको एउटा मात्र ठुलो अग्लो मन्दिर यहाँ बन्छ र यो भन्दाखेरि हामी यो ध्रुव ताराको निशान बनाउँछौँ। हाम्रो गजुर चाहिँ ध्रुव तारा सिधा हुने गरी बनाउने योजना मैले सोचेको छु। यसको लागि इन्जिनियरहरूसँग पनि कुरो भइराखेको छ हाम्रो, र यो हुन्छ, यो पनि गर्नुपर्ने छ। त्यसमा पनि हामीले एक मन प्रसिद्ध हुनु पर्यो, हुवा लगाउनुमा तैछाड मैछाड हुनु पर्यो। म यही भन्छु। अब मेरो पनि समय लामो छैन, उमेर माथि पुगिसकेको हुनाले यही भन्छु तपाईँलाई अग्रिम जानकारी। अब हामी बाँच्दै गरौँ, सबै ठाउँ एक दुई ठाउँ गरिराख्नुपर्ने इच्छा गरेको छ र काम सुरु भइराखेको छ। र तपाईँलाई विशेष गरेर एउटा याङमो यी चाहिँ माङको ढोकाबाट आएको छ, माङको ढोकाबाट याङमो यी आएको छ। त्यो चाहिँ लिनु चाहिँ नभुल्नु है तपाईँहरूले, जो कोहीले पनि त्यो त त्यो राँगाको टाउको काटेर काट्दै बस्दै बेच्दै बस्नेले पनि उसको मन भयो भने लिनु पाउँछ। यो त फेरि जुनसुकै धर्म लिनु पाउँछ है। फेरि त्यहाँ एउटा यस्तो शक्ति आएको छ, यस्तो शक्ति आएको छ कि ताला ताला पाला पाला नाथ पनाथ खनाथसम्म खानुलाई चाहिँ हामीले दुःख हुँदैन। नभए त अन्नको सह पनि लगिसकेको छ माङले, होइन, पैसाको सह पनि लगिसकेको छ, सुनको सह पनि लगिसकेको छ। त्यो मौकामा एउटा याङमो चाहिँ आएको छ है तपाईँहरूलाई। यो चाहिँ तपाईँहरूलाई नबिर्साउनु है, म यो तपाईँहरूलाई भन्छु। अब स्वदेश विदेशबाट सुनिराख्नु भएको छ, कुरो यस्तो छ, हाम्रो भाग्य छ अलिकति छ, यसलाई राम्रो सम्हालौँ यही भन्छु। र आज यति भन्दै यत्रो ठुलो समाज, ठुलो मेरो चेलाबोलाहरूलाई आशीर्वाद दिनु मौका पाएकोमा म अति खुसी छु। र मेरो समितिहरूलाई मेरो धन्यवाद छ, मेरो चेलाबोलाहरूलाई धन्यवाद छ। र यहाँनिर यहाँ साउन्ड बक्स लिएर सहयोग गर्ने हाम्रो कम्पनीलाई पनि मेरो धन्यवाद छ। र यहाँनिर यहाँ माङलाङ, केलाङ, तुतुगेन तुम्याङलाङ, यालागे सोहाङमालाङ, धान नाचदेखि लगेर गीत सङ्गीत गाउने हाम्रो कलाकारहरूलाई पनि मेरो आशीर्वाद छ मेरो तर्फबाट। र हाम्रो येवालाङ, येमालाङ, येवोको लाङ, येजुली लाङ गर्नेहरूलाई पनि मेरो तर्फबाट आशीर्वाद छ। तर जाँडा सिसी नखाउँ है अदङसे गाई व्यक्तिको अवसरै बिन्ती गेनिङ त्यसमा तपाईँहरूको मुटु चाहिँ जुङ्दै जाँडक्सीले खाइहाल्छ, देख्नुहुन्न। आया आया र के जुन्दाखेरि गुरु के भयो हेरिदियो र आउँछ, यहीँ पाउँछ त। अनि मैले हेर्नुपर्छ, अनि एउटा डक्टरलाई जो भन्नुपर्छ चिर्छ कि के के गर्छ म जान्दिनँ, त्यस्तो त्यस्तो छ है भन्। त्यस कारणले तपाईँहरू सबै यहीँ पाउँछ त हेर्नु त। फेरि उसो पत्थरै यत्रो डल्लो बोके आउँछ, दुख्छ आउँछ, आउँछ यहाँनिर। अब त्यस्ता क्यान्सर लागेको छ, दुख्छ आउँछ, यहाँ आउँछ। त्यस कारणले सबै खान्ते पिन्तेमा शुद्धि रहौँ र तपाईँहरूको घरमा आउँदाखेरि म पनि शुद्धसँग खानु पाउन म त्यही नै अनुरोध गर्छु तपाईँहरूले। त्यस कारणले यहाँनिर मेरो ससुराली गाउँ त यहीँ हो, गुरुआमाको माइती यहीँ हो, म यहीँबाट गुरुआमाले बिहा गरेर लगेको हो। यहाँ ससुराली गाउँ घुम्नु जाँदा त भाँडा बर्तन मोल्नुको हैरान हुन्छ र डर लाग्छ हौ जानु पनि कहिले त। अर्को एक पेक पेन क्या अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि हामी सबै कुरा मन नि निमा पनि फराकिली जोगौँ। आक्याङ्गा भनाइरो लिच्छादि भने थिवा भन्ले यो सिल्भरको भाँडा छ नि, सबैले हामी त्यहाँ खान्छौँ अहिले।
आश्रममा पनि त्यही चलान छ अहिले। सिल्भरको भाँडाले पनि एउटा रोग निम्ति आउँछ भई। त्यो एन भाषा हुन्छ मेबी, त्यो केटेर धुलो आउँदो रहेछ, त्यसले त हामीले त क्यान्सर पो भिर्छ। त्यसले गर्दाखेरि कसकुट्टाहरू, ताँबाको भाँडाहरू, त्यो के के अरू अरू भाँडा नै चलाउँ होला भन्छु म चाहिँ। हेङ्गा अलि लक्षण पनि बस्छ त्यहाँ। ताँबाको भाँडा नि मुलेर टल्काएर राख्यो भने घाम बिहानीको घामले भेट्यो भने लक्षण हेर्नु ता क्या। हेङ्गा कसकुट्टाले मुलेर टिलिक्कै राख्दाखेरि अर्को नानी मुजुलुङ अझ आठ कुनको बनाएको छौँ नि, अष्टदिक्पाल आठ दिप बालेका छौँ नि। अथवा मेने चाहिँ आठ र त्यो क्लास यम यम युङबुङ हो अध्यक्ष छु। मेखेमदन देना त अमत्तुङबा खेखेप्सुबी यम यम अध्यक्ष क्लासा यम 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 आठवटा दिशामा राख्ने क्या। अनि हामीले सिद्धि हुन्छ। माङ आएर यसो नजर लगाइदियो भने पनि हामीले त पुग्छ पो त बाबा। माङले यसो नजर मात्रै लगाए पनि हुन्छ। म यो भन्छु, त्यसले गर्दाखेरि यो पनि गर्ने। अब उभौलीको समयमा है, उभौली भनेको माघ 5 गते एउटा अब पर्व छ, एउटा ठुलो पर्व छ। त्यति बेला हामी यो डेकोरेसनलाई पनि अलिकति वैज्ञानिक तरिकाको बनाउने र यसलाई पनि वैज्ञानिक तरिकाको बनाउने। चासहम पियाङ वा हो, चासह न हामी त यो झापा जिल्लामा धान फलेन भने त भोकले मर्छौँ त यहाँ। हावान दाङको फिम यति मुतदेरू जज बगारे याग्नेवा जम्मा खोला युङ पोखरीहरू अनि अनिकाल हुन्छ। सह गएको छ। सह चाहिँ उभौलीको समयमा चाहिँ चासह साह्रै नाक्तुम हो। तर कोरोना लाखियामे तिरोन दोस्रो कोरोना तार भयो, यसले कसो गर्छ होइन। सह चाहिँ साह्रै मागौँ, आयु पनि मागौँ है त्यो साथसाथमा। यिन साथसाथै यो उभौली समयमा जम्मार मङ्गेना जोम्बुङ हो, यो जम्मार यिनी मङ्गेना फोम्बुङ पुजारी राई ठान त्यारी त्यसो है। लेछा पर्वको रूपमा शिर पनि उठाउने, फलफुल जम्मा गरेर खाने, मेबी हेकिरिक चोम ओके गान्देनम तोके आमाङीले के बात रहने, यसो गर्ने, यो गर्ने, सेवा यसरी गर्ने, कोरोनाको ठुलो सेवा लाउने, 1.5 महिना 2 महिना कति महिना हुन्छ कोरोनाको सेवा ठुलो लाउनुपर्छ। यो कोरोना दोस्रो कोरोना आउँदैछ, यसको शान्तिको निमित्त तेस्रो लहर चौथो लहरसम्म छ, यो चौथो लहर आउँदैन। हेन जम्मा थालेङमा नानी पुकार जम्बौँ। त्यसले गर्दाखेरि सबैले वा जम्मा गरौँ। पैसा निकाल्न त हिचकिचाउनु हिचकिचाउनु हुँदैन है। हामी महिला केशव थापा मन्त्री यहाँ गयो आश्रममा, अनि गौशालाको लागि लो चन्दा निकाल्ने भन्ने भयो। लम्जे भन्छ बेलाम रत्र खुसिङ मिनी कि वा गोजी लगाएको यगङ वा यगसेरू पल्लेलाको 5000 ल त आउँदै। त्यस्तो चाहिँ नहौँ है, साह्रै लोभी है मन्त्री नि, पहिला पनि थाहा गत्तुङ भयो कि। पलेर यगु निरु निरङ अख्याङ निरु हो भित्र निरु नि 5000 लतङ बेर हो। हेरे क्या गाउँ निन्जी अब किल्लङ अमत्तङ yung बारो छ nga नामिक चमेत्तङ निमना लिङ्सिया नागोन। त्यस कारणले लोभ नि अति लोभ त गर्नु हुँदैन हो। त्यसले गर्दाखेरि अनि लोभ त गर्नु त पर्छ, ठिक्क गर्नुपर्छ। सँगै लोभ गरियो भने त म सौवान्न हिनीको लेछा बाँधेको चेकु हामीले तङमुई याङमुई माङवा बाँड्यौँ। माङवा बाँडेपछि तपाईँहरूको व्यवहारमा परिवर्तन छ कि छैन? छ नि। अनि हेन समाल जोलेमा गिलास कि कोना माङ्गेको निमा फेरि माङ्नासँग कम्बुङ पोङ्ग्रबा के के कम्बुङ पोङ्ग्रबा के के हेलजुलले माङ्ছি नबिर्साउनु है। केन्द्र केकुङ केताङबे हाम्रो भक्तजनहरू अहिले खाँचो छैन। एक पाना खानुलाई, लुगा लगाउनुलाई, घडी लाउनु, मोजा लाउनु, जुत्ता लाउनुलाई खाँचो छैन पो है। नानीहरू पढाउनु पनि तपाईँहरूलाई खाँचो छैन नि अहिले। हे मामा आमाले हेम्या काम जो अरे याङमो इन हारवा फेरि अरे म्या पोङ्गिलको बाइन समाल मर क्लास पिगी भिरी हेन सौ आन्दिक हेन घुगुरुन सारी केतले छुम्रो देमा फाम्बोङ हे ललेरङ पिक मेमे आखो भए खिप्तङ ब मिलेरन बा पनेके फेरि कि बोकिरो हिरेन अलिक विवेक पुर्याउँ है। त्यसले गर्दाखेरि पो अब यो थलोमा म बसेको थलोमा भन्छु, यहाँनिर कोदो भन्ने कुरा पञ्च बजारमा बेच्दैन थियो, सबै जाँड पकाएर खान्थे। यहाँ लारुम्बा म बसेको ठाउँमा सुँगुर भन्ने बाहिर निकाल्दैन थियो कहिले पनि, सबै खाइहाल्थ्यो। अहिले बाहिर बेच्छ, कोदो पनि लगेर बेच्छ। अब यस्तो आयो क्या मिसाको। अरे सिम्बलिँदै मिरितमा क्या सिम्बली सोचे कि मैले ससानो भक्तजनहरू भेला गरेँ भने त किनेर खान्छौ, यिनीहरूको गोजीमा त पैसा अनासुकी त पस्छ भनेर सम्झेर कार्यक्रम गर्दै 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 ल्याएको यत्रो भयो। अहिले त सबै सुख सुविधा भएछ, त्यो सिम्बलीले रोप्नु पनि छोड्यो यहाँनिर। त्यस कारणले सिम्बली रोप्नुहोस् है तपाईँहरूले। कुम्बाजीको मुनाफ जस्ता 1000 टुक्रा के सँग मिला किन पैसा हो, 1000 टुक्रा बेच्यो भने सिम्बलै बेसमारी रोप्नु, फलफुल बेसमारी रोप्नु। हाम्रो जम्खाबे हामीले यहाँनिर 3 खेप भेला हुन्छ, मङ्गेनामा, उभौलीमा, उभौली काट माघमा अनि फागुनमा 3 चोटि भेला हुन्छ। त्यति समाज जम्मा हुन्छ। हेम्बे समाज दालको इङमङ जामको मे होसुङ्ग कमसेकम। अनि भक्तजनहरूले एउटा चिज पनि हुन्छ नि हो, त्यो त साह्रै अमृत पनि छ त। यो सिम्बल केएसटी किन मेरो किलो हो थो हिमालय इमाङ जाम सानो एकदम हेर्नुले यहाँको वरिपरिका मेरो साथीभाइहरूलाई सिम्बलहरू खेती सारी गर्नु, यहाँको कृषि हाम्रो कृषि साथीहरूले म यो भन्छु है तपाईँहरूलाई। कम्फालको निगान भेट्छु उनी मिलेर देशमा जम्मा सुखी मुखमा यो पैसा बिहा मजाको दमा यो इङो यो मिउँ मजाले यो त्यस्तो भयो त अहिले त परिवर्तन गरेर पाउनु। अब यो यहाँ यहीँ बाँड्दैछु, त्यहाँदेखि चिन्ता खुदुन साय अप्थो बेला टाँसेको थाहा पाउँदैन न कुन्डमी चोरेम ताङ फेरि मुर्तङ फान्ताङ चौधैस। त्यस कारणले विवेकी नाक्रो सिङ्गो अनि माङ्गिल मिङयाङ सेम्बोखा अनि मिङयाङ सेम्बोखा नासा एम मिङयाङ सेम्बोखा त्यस्तै जान्छ नि। हामी हिन्दू धर्ममा के छ भने मुष्टिदान भन्ने छ कि। मुष्टिदान भनेको दुम्बी झोली भेरेर चिम्टा दिएपछि माग्नु 10 घर माग्नु जानुपर्छ। 10 घरमा गइएन भने 10 जनाले मुष्टिदान दिनुपर्छ। क्या हेङ्गो आफ्नो मिङे यो, गुरुको मिङे यो, मङ्गिलको मिङे यो, 3 ठाउँ बाँड्नुपर्छ र मात्रै खानुपर्छ। एकदम नियमहरू हिन्दू धर्मकै त्यसो गर्छ, त्यसरी गर्छ। त्यसले गर्दाखेरि यी कुराहरू र कुरो आयो। अब कस्तो आयो भन्नुहुन्छ भने यो हिमावट खण्ड हिमाली एरिया मङ्हार हुन्छ ठाउँ, मङ्हारको उनीहरूको दरबार, उहिले महादेव पनि त्यहीमाथि बसेको, शिव महादेव मेतु हिमालमै बसेको। हिमालमा बस्दाखेरि पार्वतीको आमा बाबु चाहिँ पर्वत हुन्छ, पर्वतको छोरी पार्वती। शिवजीले उसराधाङ माग्थ्यो पार्वती, पार्वती हान बेबला अनि चेलीमा हो किराँत नेप्टी नेप्टी घन्टी घन्टी भनेका कि पार्वती भनेको पर्वतको छोरी, किराँतका छोरी चेली। महादेवसँग हाम्रो महादेवको हातमा दिउँ हाम्रो चेली। अनि महादेवको राजधानी शिव पार्वतीको राजधानी शिव पार्वती महादेव कैलाशपति नभुलमती बम महादेव र हिन्दू मान्छ क्या त्यसरी। अज्ञाङ्गा मेतुङसी मे किराँतेश्वर भन्ने किराँत सगरमाथा यो खुम नहो मेतुङसीले आएन। त्यो त हिमावटखण्ड राजदरबार त महादेवको त हो नि, पार्वती र महादेवको हो। त्यो राग त के भयो त, मैले के आपत्ति भयो मेतुङसिंह अक्कार हो होइन। याङखुमी याङखुमी यिनीहरूको हो नि हेन्जी मे हेक्तुङ स्याम। त्यसले गर्दाखेरि यो किराँत एक नम्बर प्रदेश किराँत सगरमाथा प्रदेश बनायौँ भने सबै हाम्रो मेलमिलापको आधारमा धार्मिक सहिष्णुताको आधारमा, सामाजिक सहिष्णुताको आधारमा जम्मा आधारमा अनि विश्व शान्ति मानव एकताले मजाले कभर गरेर, कभरेज गरेर शासन चल्छ क्या यहाँ। एकिल अनि जम्मा आदाङ्ग यो त्यो भन्नु खोजेको है मैले चाहिँ। त्यसले गर्दाखेरि त्यस मानेमा पनि कुरो हिजो पनि उठ्या थियो र यहाँबाट वकिल हाम्रो हुनुहुन्छ एकजना यहीँ बस्नु भएको छ, एकजना त आज बहस गर्नुपर्ने छ भनेर हिँडिसक्यो तल। अनि त्यसले गर्दाखेरि यसप्रति पनि अलिक ध्यान दिउँ, हामीले भक्त गरेको पुरा होस्। युमा थेबा, त्यसैले युमा सम्माङ थेबा सम्माङ हिम सम्माङ हामीले भन्छौँ क्या। युमा सम्माङ थेबा सम्माङ हिम सम्माङ अनि थाङ सम्माङ। त्यही युमा बाहिर निस्केर जाँदा चाहिँ थाङ सम्माङ भएर जान्छ, त्यही अलि माथि हो भने तुङतुङ्गे सम्माङ पनि हुन्छ, त्यही त्यसरी घुम्छ क्या। अनि अलि नराम्रो मन आयो भने म्योङ सम्माङ मया सम्माङ हुन्छ, मुटु खाने पनि त्यही हुन्छ। त्यस कारणले लिम्बूहरूको देवता, किराँतहरूको देवता खाल खालका छन्, असेकसम्म पनि छन्, कोही बोबरिङ पनि छन्, कोही के छन् सम्झाउन लागिहाल्ने पनि पो छ त। त्यस्ता यस्ताहरू पनि छन् र यिनीहरूलाई पनि सच्याएर पवित्र ढङ्गले राम्रो ढङ्गले बस्नु र हामीलाई राम्रो आशीर्वाद देऊ। मेम सेउ खाऊ आखिर एकै जुम्बौ युमा थेबाङ पुकारेपछि हामीलाई आशीर्वाद दिनु है भन्नुपर्छ। युमा थेबा भनेको सृष्टिको धनी हो नि, पृथ्वी आकाश वन चतुरको धनीलाई युमा थेबा हङसम भनेर भन्छौँ हामी। गरिराखेका छौँ नि हामीले। तर हाम्रो चाहिँ चलान के मात्रै खराब हो भन्दाखेरि अलिक बङ्गेकोतिर पनि भोग लाउँछौँ, कसैले भोग लगाइराखेको छ त्यही मात्रै त खराब हो नि, अरू कुरा त सबै ठिक छ। त्यस कारणले अब यसपालि महागुरुको जन्म जयन्तीमा 3 ठाउँ मैले शालिग अनावरण गर्नु पाएँ, मलाई साह्रै खुसी लाग्यो। र अब यो 25-26 गते चाहिँ फेरि सलबाडीमा फेरि अनावरण गर्नुपर्ने मैले छ, त्यहाँ पनि जान्छु। अनि माघ पनि कति कति चाहिँ तल जिल्लाबाट पनि छ, त्यहाँ पनि जान्छु म। र त्यहाँदेखि चाहिँ अब त्यहाँदेखि उत्तरपट्टि लाग्छु है फेरि म। त्यसले गर्दाखेरि सबै ठाउँमा महागुरुको शालिग, शालिग भनेको अर्थ यस्तो हो, शिव शालिग, शिव शालिग, शिव शालिग, शालिग भन्ने हुन्छ क्या, त्यो चाहिँ मणि भन्नु खोजेको। महागुरुको शालिग भन्नु बित्तिकै त्यो बल्ने मणि है भनेको, त्यसरी चिन्नुपर्छ है। शालिगको अर्थ चाहिँ सोध्छन् नि, शालिगको अर्थ शिव शालिग हुन्छ, विष्णु शालिग हुन्छ, लक्ष्मी शालिग हुन्छ, विनिभाग यो अरू महत्त्व हुन्छ। अनि यो महागुरुलाई शालिग भनेको मणि, बल्ने मणि, मणि स्थापना गर्नु। हामीले 108 वटासम्म यो एरियामा, यो पूर्व क्षेत्रमा 108 वटासम्म चाहिँ शालिग निर्माण गर्नु सक्यौँ भने हाम्रो ठुलो सिद्धि हुन्छ र च्याङ अबङ्लो हो लेछा अनि बाँच्ने ठाउँ त्यता पनि छ है। यो पनि एउटा बाटो भयो। त्यसले गर्दाखेरि यो पनि तपाईँले सुन्नु। र अहिले मैले मरौमा 3 ठाउँमा एकै दिनमा मैले अनावरण गरेका छु। यो हाम्रो मणिहरू हो, हाम्रो मणि। यसले गर्दाखेरि अब हामी पूर्व मधेस उत्तर हिमालसम्म अब हामीले स्थापना गर्छौँ जस्तो मलाई लागेको छ। यसले गर्दाखेरि यो पनि हाम्रो एउटा शक्तिको रूपमा आएको छ। यो ठुलो हाम्रो शक्ति भई अनि पछि किराँत एकता हुनुपर्छ भनेको छु नि मैले। अनि मात्रै किराँत एकता त चिन्नुहुन्छ त तपाईँहरूलाई, अहिले त चिन्नुहुन्न। किराँत एकता भने त के हो के हो। अहिले किराँत राई यो खालि अहिले मात्रै चिन्नु थाल्यो, याक्थुङ चुम्लुङले पनि अहिले मात्रै अलिअलि चिन्दैछ, त्यस्तो भयो। त्यसले गर्दाखेरि हामी विश्व किराँत एकतामा हामी एकबद्ध हुनुपर्छ। त्यहाँ सबै जाति, सबै पार्टी, सबै धर्म एकता हुनुपर्छ, त्यसरी जान्छ। त्यसले गर्दाखेरि अनि मात्रै महागुरुले जो उपदेश दिएको थियो त्यो कुरा साकार भएर जान्छ। मैले जो दर्शन तपाईँले दिएको छु त्यो कुरा साकार रूप लिएर जान्छ। अब त सुरु भएको भयो, यो त मर्दैन। यो पृथ्वी प्रलय हुँदा पनि एक चट्टा रहन्छ, यो प्रलय भएर गए तापनि एक चट्टा रहन्छ र एक चट्टा उन्छेको खम्बी मनन तेखवास भयो।
प्रलय हुँदाखेरि त यहाँ अस्ट्रेलिया न त्यहाँ लास्वे, अमेरिका न लास्वे, न जम्मा भारत चीन त्यसरी फाटेर बस्यो। त्यस कारणले हामी पृथ्वी फाटेर जाँदा पनि एक टुक्रा हुन्छ। म यो तपाईँले सुनाएको है, यो कुरा चाहिँ तपाईँले सुनिराख्नु, बुझ्नु र यो कुरा चाहिँ साह्रै गहिरो कुरा छ। तपाईँले हामीले यो कुरा चाहिँ साह्रै मनन गर्नुपर्छ। अब गुरुले के भन्छ भनेरै तपाईँले रुङ्गेर बस्नुभएको छ, म यही भन्छु। र अब उभौलीको समयमा चाहिँ हामीले ध्यान निकै दियौँ। त को हेन दोस्रो कोरोना थिए यति हेन्दिक शङ्खावा मेम्बी अब हामीले मन चित्त लगाउँ। अनि त्यहाँदेखि उता त अब यो मन्दिर निर्माण गर्ने कुरालाई पनि म घोषणा गर्छु। हुपलङबक पछि जम्मा गाइमा पातौँ क्या पैसा माए जम्मा केही तुम नदिरुम कन्दिक चोगुम धम मेम्बी अब हेन कन आजौमा सुरुमाङ्ग लेछानी अम्मानी चोलुङ बो हङ्गान्दै बातुङ्गा तुतुगेन तुम्याङ चोलुङ या लागे सुहाङमा चोलुङ हाला सुबिचमा चोलुङ खाम्बुलिङ नाहाङमा चोलुङ सिसागे मिन्चिन चोलुङ नालेगेन थाङबेन चोलुङ याजोलुङ सम्ब चोलुङ याजोलुङ सम्ब चोलुङ यबको चोलुङ सवाले सम्ब कन बिजवा धामेन चाहिँ चोलुङ इनाङ आधी अम्रेवा अनि मुन्धमे दारो आधी अम्रेवा हेनाङ थोसमा चोलुङ चाहिँ माङलिङमा जोलुङ माङ्गेमा जोलुङ माङोमा जोलुङ हेथो तागेरा हेथोको तागेरा निमाफु माङ्गिलवा त्यसरी सी उठ्छ है। हेमा चाहिँ खेप्सेमे म यति भन्दै आज तपाईँहरूको समय धेरै लिएको थिएँ। त तपाईँहरू पो जम्मा भएन भयो कि बेलैमा जम्मा भएको त अब त छिटो हुने थियो। त्यसले गर्दाखेरि अब यसो भन्दै मेरो वचन यहीँ म टुङ्ग्याउन म चाहन्छु। र मेरो कार्यकर्ताहरू माङ्गेनाउ समिति, किराँत थान सङ्घका समिति र नालीभुवा र मेरो कार्यकर्ताहरूमा र यहाँनिर महाभजमहरू छ, यहाँनिर धेरैवटा संस्थाहरू छ, हाम्रो कृषिहरू छ, हाम्रो अनेक हाम्रो संस्थाहरू 10-12वटा संस्था मैले चलाइराखेको छु। र यिनीहरूमा सबैमा सुख शान्ति आनन्द छओस् र तपाईँ हामीमा सुख शान्ति रहोस्। सबै यसरी नै सदा भेटौँ। तर कम्बाजी कोरोना रमना योग तीर्स्याङ मलाई पनि बिजोग भएको छ। यहाँनिर यहाँ काम गर्ने मान्छे लगिहाल्छ है, त्यस्तो छ। र अब नलाइजोस्, अबको कोरोना चाहिँ परपरै हटेर परपरै शान्ति भएर जाओस्, यही नै मनोकामना गर्दै तपाईँहरूसँग म पूर्णता आशीर्वाद दिँदै म बिदा दिनु म चाहन्छु। असेवारो असेवारो तियाहा तियाहा।